ओइ त मेरो श्रीमती जिस्काउने, आइन्दा तँलाई यो ठाउँमा देख्नु सिद्ध्याइदिन्छु, याद राख, याद राख। त्यो सुन तस्करी त्यसमा संलग्न मान्छे नै होइन म, त्यो चाहिँ भन्नु मिल्दैन। तर सबैभन्दा गाह्रो यो नाकमा छेड्दा चाहिँ म रुनै पऱ्यो होइन। म 3-4 दिन चाहिँ एकदम आँसु नै आँसु भएर होइन, पीडासँग मैले बिताएर चाहिँ यो लगायो, धेरै गाह्रो भयो। यो दुईवटा, एउटा छेड्दा त्यो थिएन, दुईवटा छेड्दा अक्षर अलिक मसिनो देख्न थालेको छु, सायद नसामा केमा पऱ्यो इफेक्ट होला, अनि डक्टरले पनि सल्लाह गरेँ। तर मैले आँखा भर्दैछु, नाकमा भर्दैछु, निधारमा भर्दैछु। अब अर्को इन्टरभ्यूमा हेर्दा मलाई छुट्टै देख्न पाउनुहुन्छ तपाईँहरूले। अब मैले खास चाहिँ अब कानमा र यो अनुहारमा बाइक चाहिँ लगाएर चाहिँ हिँडेको छुइनँ होइन। अब मेरो शरीरमा हुने भनेको चाहिँ 30-35 तोला सुन चाहिँ हुन्छ। समान व्यवहार गर्दा गर्दा पनि अब पेल्छ, पेलेर आउँछ, अब त्यस्तो खालको धम्की आउँछ भने म पनि कुनै पछि हट्ने मान्छे पनि होइन र म बाँकी पनि राख्दिनँ होइन। म सायद अब जेल पर्नुपर्छ कि अथवा यो ठाउँ छोड्नुपर्छ कि त्यो त मैले जानेको छु त्यो कुरो चाहिँ होइन। प्रहरीले यो सुनको बारेमा चाहिँ होइन, पहिला त्यस्तै कुरा अलिक भनौँ न, अब सिआइडीहरू छ, मलाई थाहा भएन होइन, त्यो विषयमा चाहिँ अलिकति समाएको हो, तर यो सुनको विषयमा चाहिँ होइन। होइन, म एकदमै बच्चादेखि लिएर बुढादेखि लिएर आफूसम्म एजको मान्छे एकदम सम्मान व्यवहार गर्ने, सबैसँग मिल्ने व्यक्ति म हो होइन। इन्टरभ्यू भयो भने देख्नु पाउनुहुन्छ तपाईँहरूले। म 1.5 लाख हान्दैछु, 1.5 लाख यत्रो मुठा हुन्छ कपाल होइन। त्यसपछि ज्यान भनौँ जिमसिम गरेर बनाउँदैछु। अर्को कुरो ट्याटो लेख्दैछु 5-7 लाखको मैले शरीरमा। अगाडि पनि मैले धेरैवटा फिल्ममा फाइटर गरेको मान्छे हो, तर मेरो गेटअप यस्तो थिएन, ग्रुपमा हुन्थ्यो हामी। अब त्यो ग्रुपमा हुँदाखेरि 12-14 जनामा हामी हान्ने लड्ने मात्रै हुन्थ्यो, चिनिँदैन थियो होइन। पर्दामा आफैले आफैलाई चिन्नु राम्रोसँग हेर्नुपर्ने हुन्थ्यो होइन। त्यस्तो खालको रोल नगर्ने। म धेरै लडेँ, पोखरा गएँ, म विराटनगर गएँ, धरान गएँ, जुन ठाउँमा तातो घाममा फाइटर गरेँ लड्यो, दाम पनि नआउने होइन, आफ्नो काम बिग्रिने भएको भएर मैले नगरे हो। म बाहिर हिँड्दा म चढ्ने गाडी अथवा बाइक होइन, मैले लगाउने गेटअपहरू ड्रेसअपहरू एकदम मलाई चाहिँ एक्स्ट्रै हुनुपर्छ होइन, सफा नै हुनुपर्छ, त्यस्तो खालको मान्छे हो कि म चाहिँ। गेटअप देखेर चाहिँ अब नजिक हुनु खोज्छ, त्यो छुट्टै हो, तर मेरो सुनै देखेर पैसै देखेर चाहिँ पछि लागे जस्तो चाहिँ मलाई लाग्दैन। खुसी हुनुहुन्छ सबैजना पब्लिकहरू होइन, अझ योभन्दा खुसी बनाउन सक्नु, अझ राम्रो काम गर्नु पाऊँ होइन। देख्ने त मजाले भनेको छ, पैसा कमाएको छ पर्वाला, तर तनाव पनि त्यति नै बोकेको छु होइन।
सुभाष लामाजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
धन्यवाद।
हजुर, सुभाष लामा भन्दा पनि धेरै दर्शकहरूले चाहिँ तपाईँलाई सुन मान्छेको रूपमा पनि चिन्ने गर्छन्। अहिले तपाईँले कान लगायत मुखमा चाहिँ मुखभरि अहिले अलिकति केही सुनहरू थप्नु भएको हो?
हो, अहिले पछि थपे हो,
यो आँखामा नाकमा पहिला थिएन नि?
थिएन, यो अहिले लगभग भयो होला 2 महिना 3 महिना जति मैले लगाएको चाहिँ।
कति थप्नुभयो, कति तोला सुन चाहिँ तपाईँले थप्नुभयो त?
तोला त पुगेन होला सायद, तोला 1 तोला जति पुग्यो होला थप लगभग त्यति जति।
एक तोला जति। भनेपछि जम्मा जम्मी अहिले तपाईँको शरीरमा चाहिँ कति तोला सुन छ त?
अब मैले खास चाहिँ अब कानमा र यो अनुहारमा बाइक चाहिँ लगाएर चाहिँ हिँडेको छुइनँ होइन। अब मेरो शरीरमा हुने भनेको चाहिँ 30-35 तोला सुन चाहिँ हुन्छ लगभग।
30-35 तोला सुन तपाईँको शरीरमा छ। यो आँखामा अनि यो नाकमा गहना छेड्दाखेरि चाहिँ तपाईँलाई गाह्रो भएन?
एकदमै पीडा भयो, म बिरामी नै भएँ होइन।
हजुर
त्यो पीडा त मलाई थाहा छ, जे होस् मान्छेले देख्दाखेरि एकदम अचम्म हुन्छ होइन, हेर्दाखेरि कस्तो मान्छे भनेर भन्छ होइन।
हजुर।
तर यो पीडा पनि धेरै छ लगाउनुको लागि, गाह्रो छ।
त्यो पीडा एकातिर छ अनि अर्कोतर्फ तपाईँलाई सन्तुष्टि पनि मिलेको होला नि?
सन्तुष्टि भएन नै छेडेको हो होइन, सन्तुष्टि नभएको, इच्छा नभएको भए त्यो छेड्न पनि सक्दैन कसैले होइन। तर सबैभन्दा गाह्रो यो नाकमा छेड्दा चाहिँ म रुनै पऱ्यो होइन। म 3-4 दिन चाहिँ एकदम आँसु नै आँसु भएर होइन, पीडासँग मैले बिताएर चाहिँ यो लगायो, धेरै गाह्रो भयो।
हातमा पनि तपाईँले औँठी पहिलेको भन्दा थप्नुभयो जस्तो छ। हामीले केही समय अगाडि तपाईँसँग अन्तर्वार्ता लिँदाखेरि जुन औँठी थियो त्यो अहिले छैन। अलिकति दर्शकहरूलाई देखाइदिनुहोस् न क्यामेरामा।
अलिकति दुईवटा जति थपेँ अब मैले, अब त्यसलाई भन्छ नि चेन्ज पनि गरेँ अब अलिकति बनावटमा, त्यति मात्रै हो।
हजुर। सुन तपाईँको सोख नै हो त?
सोकै हो सुन, सोकै मतलब यस्तो चाँदी लगाइ नै हुने हो हुनु त होइन। अब सुरुमा सुनकैबाट सुरुवात गरियो, अब सुनकै सुनको लगाउने भन्ने सोच भएर सुनकै लगायो सबै।
अहिले विशेष गरेर चाहिँ यो क्विन्टलका क्विन्टल सुन तस्करीको कुरा पनि आइरहेको छ। तपाईँको पनि जिउभरि सुनै सुन मात्रै देख्न सकिन्छ। तपाईँ सुन मान्छेको रूपले पनि परिचित भइसक्नु भएको छ, आम दर्शकमा चिनिसक्नु भएको छ। तपाईँलाई कुनै त्यस्तो केस परेन?
अहिलेसम्म प्रहरीले समातेको अथवा त्यस्तो केही परेको छैन?
प्रहरीले यो सुनको बारेमा चाहिँ होइन, पहिला त्यस्तै कुरा अलिक भनौँ न, अब सिआइडीहरू छ, मलाई थाहा भएन होइन, त्यो विषयमा चाहिँ अलिकति समाएको हो, तर यो सुनको विषयमा चाहिँ होइन।
सुन तस्करीमा संलग्न त हुनुहुन्न नि तपाईँ?
होइन, म त्यस्तो सुन तस्करी त्यसमा संलग्न मान्छे नै होइन म, त्यो चाहिँ भन्नु मिल्दैन।
हजुर, अहिले यो सुनै सुनको कुरा चाहिँ बजारमा बढी चर्चामा छ, त्यसकारण पनि मैले भनेको।
चर्चामा छ।
तपाईँले भर्खरै भन्नुभयो सिआइडीसँग अलिकति केही लफडा पनि पर्यो भनेर, त्यो अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
त्यो चाहिँ यस्तो, म यहाँ बाटोमा हिँडिरहेको थिएँ, बाइकमै हिँडिरहेको थिएँ म होइन। अब दायाँ बायाँ फलो गरेपछि मैले पनि अलिकति त्यस्तै खालको भनौँ न मुख छोडिदिएँ भनौँ न। त्यसपछि के भन्ने भने पछि थाहा हुन्छ तँलाई भन्यो, बिहान बोलायो, बिहान बोलाएर एकछिन अब त्यहाँ घरमा गएर यसो सोधपुछ भयो। त्यसपछि मलाई जहाँबाट समायो त्यहाँ लगेर छोडिदियो, खास केही भएन। जुन लामाजी जुन सोचेको थियो त्यो मान्छे होइन रहेछ, एकदम असल मान्छे रहेछ भन्नुभयो डिएसपी साहबले होइन, त्यहाँबाट छोडिदिनु भयो। त्यति हो, मलाई पुलिसको केस परे चाहिँ।
सुन लगाएकै कारण तपाईँ पुलिस केस पनि भोग्नु पर्यो।
सुन लगाएको कारण नै भन्नु पऱ्यो, अब कानाभरि लगाएको थिएँ होइन, यति धेरै यो ओठसोठ यो नाकमा चाहिँ थिएन होइन, त्यस कानमा चाहिँ टन्नै थियो, अलिकति नजरमा अलिक नराम्रो पऱ्यो भनौँ न, नेगेटिभ पऱ्यो।
सुभाषजी कलाकारितामा पनि त्यत्तिकै रुचि राख्नुहुन्छ। केही समय अगाडि पनि तपाईँले भन्नुभएको थियो अब म कलाकारितामा प्रवेश गर्ने नै हो, कुनै त्यस्तो केही अफरहरू आएछ?
अफर त दुईवटा आएको हो, दुईवटा आएकोमा एउटा सिद्धियो घनचक्र, अब अहिले वज्र भन्ने गर्दैछु मैले,
घनचक्कर भनेपछि तपाईँले सौगात मल्ल र सलोन बस्नेतसँग पनि स्क्रिन सेयर गरिसक्नुभयो।
गरिसकेँ, भइसक्यो त्यो।
अरू केही छ टेलिश्रृङ्खलाहरू कतै अथवा म्युजिक भिडियोहरूमा अफर आएको छ तपाईँलाई?
टेली श्रृङ्खला मतलब यो हर्के हवलदार उसमा चाहिँ कुरा भएको थियो, तर मैले टाइम पनि दिनु सकिनँ होइन, उहाँले पनि फोन गर्नुभएको छैन।
हजुर,
फोन गर्नु भने म जान्छु,
यदि कतैबाट अफर आयो भने तपाईँले नकार्नुहुन्न?
आयो भने म नकार्दिनँ, म गर्छु, अलिकति एक्स्ट्रा भएर निक्लिन्छु म कि त्यसो हो।
त्यसको लागि केही तपाईँले तालिम केही गर्नुभएको छ त?
तालिम भन्ने कुरो त मैले अहिलेसम्म यो अगाडि पनि मैले धेरैवटा फिल्ममा फाइटर गरेको मान्छे हो, तर मेरो गेटअप यस्तो थिएन, ग्रुपमा हुन्थ्यो हामी। अब त्यो ग्रुपमा हुँदाखेरि 12-14 जनामा हामी हान्ने लड्ने मात्रै हुन्थ्यो, चिनिँदैन थियो होइन पर्दामा, आफैले आफैलाई चिन्नु राम्रोसँग हेर्नुपर्ने हुन्थ्यो होइन। त्यस्तो खालको रोल नगर्ने। म धेरै लडेँ, पोखरा गएँ, म त विराटनगर गएँ, धरान गएँ, जुन ठाउँमा तातो घाममा फाइटर गरेँ लड्यो, दाम पनि नआउने होइन, आफ्नो काम बिग्रिने भएको भएर मैले नगरे हो। अब त अहिले किनभने म त अब अहिले यतिको गेटअप छ मेरो, यतिको छ हैसियत छ होइन, म त राम्रैमा गर्न सक्छु नि भनेर म गएको छैन होइन। अब राम्रो खालको रोल पाएँ भने म गर्नेवाला छु।
तपाईँलाई धेरै दर्शकले मन पराइसक्नुभयो, तपाईँलाई धेरै दर्शकहरूले चिन्नुहुन्छ पनि। अब यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ के कस्तो सम्भावना देख्नुभएको छ तपाईँले?
सम्भावना त कस्तो हुनु र, अब एउटा मलाई त कमाउँछु यस चलचित्र लाइनमा गएर म यति कमाउँछु भने मेरो सोच होइन, मलाई सारा दर्शकले चिनियोस् होइन, फलाना जिल्लाको सुभाष लामा चाहिँ पर्दामा देखेर पाओस् होइन, साराले चिनोस्, यही खुसी लाग्छ मलाई।
दर्शकहरूलाई मनोरञ्जन प्रस्तुत गर्नु नै तपाईँको खुसी हो।
दिन सकौँ, सबभन्दा ठुलो कुरो मेरो त्यही नै हो।
अहिले खास गरी भन्ने हो भने महिलाहरू एकदमै गहना भनेपछि हुरुक्कै हुने महिलाको स्वभाव हुन्छ। तपाईँको शरीरभरि गहना नै गहना छ, सुनै सुन छ, कोही महिलाहरू पछाडि लाग्नु भएको छ कि छैन?
अनि अहिलेसम्म मलाई चाहिँ त्यस्तो चाहिँ थाहा छैन होइन। अब यो गेटअप देखेर चाहिँ अब नजिक हुनु खोज्छ, त्यो छुट्टै हो, तर मेरो सुनै देखेर पैसै देखेर चाहिँ पछि लागे जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँले आफैले चाहिँ बनाउनु भएको छ कि छैन गर्लफ्रेन्ड?
पहिला बनायो, अब अहिले त बुढेसकाल लागिसक्यो, अब गर्लफ्रेन्ड बनाउने कुरै भएन नि, अब
अहिले त्यतातिर सोच जाँदैन तपाईँको?
सोच जाँदैन। अब छोरै 22-23 वर्षको भइसक्यो होइन, अब छोराले बिहा गऱ्यो भने नाति हुने बेला भइसक्यो, अब मैले त्यो काम गरेँ भने ठिक पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ
तपाईँ एकदमै पहिरनको पनि शौखिन हुनुहुन्छ।
होइन।
तपाईँले विदेशबाट पनि कतिपय पहिरनहरू मैले सजाउनको लागि भए पनि आफ्नो घरमा राखेको छु भन्नुहुन्छ, के हो यो अलिकति बताइदिनुहोस् न दर्शकलाई।
यो चाहिँ कुरा सही हो। म बाहिर हिँड्दा म चढ्ने गाडी अथवा बाइक होइन, मैले लगाउने गेटअपहरू ड्रेसअपहरू एकदम मलाई चाहिँ एक्स्ट्रै हुनुपर्छ होइन, सफा नै हुनुपर्छ, त्यस्तो खालको मान्छे हो कि म चाहिँ।
तपाईँको यो मिलिजुली सरसफाइ, हजुर, मिलिजुली वातावरण नेपाल प्रणालीले चाहिँ अहिले कसरी अगाडि काम गरिरहेको छ?
मिलिजुली वातावरण नेपाल प्रणाली एकदम गाह्रो छ काम गर्नलाई। अब देख्नलाई राम्रो छ, मान्छेले भन्छ यति फोहोर मैलामा यति पैसा छ, यति यसरी पैसा कमिन्छ भन्ने सोच छ मान्छेको, तर त्यति नै तनाव छ हामीलाई होइन। जस्तो महानगरपालिकामा म 2-3 चोटि गएँ, जस्तो सानो गाडी ल्याएको फोहोरहरू हाम्रो ठुलो टिप्परमा पल्टी गर्नुपर्ने हुन्छ, त्यसको लागि ठाउँ छैन होइन। यहाँ आउने पब्लिकहरू आउने, गाडी डढाउँछु भन्ने होइन, लौरो लिएर आउने, यस्तो खालको भइरहेछ। नगरपालिकाले ठाउँ व्यवस्था पनि गरिदिएको छैन होइन। त्यति गरेदेखि अलिक सजिलो हुन्थ्यो होइन। अरू त के नै गरेछ, सबै आफ्नो लगानी आफ्नो उसमा गरे हो होइन, धेरै गाह्रो छ।
काम गर्नलाई।
काम गर्न गाह्रो छ भन्नुभयो तपाईँले। यो फोहोर मैला सङ्कलन गरेर तपाईँले जुन किसिमले सरसफाइको काम गरिरहनु भएको छ, यो एक किसिमले हेर्दाखेरि अलिकति समाजसेवा पनि भयो, समाजसेवापट्टि पनि तपाईँको रुचि हो?
एकदमै समस्यामा एकदमै रुचि पहिल्यैदेखि हो र गर्नु पनि पाएँ होइन, अहिले गरि पनि रहेको छु मैले होइन। जस्तै गोकर्णेश्वरबाट नै फोन आउँछ, जस्तै हाम्रो टोल क्षेत्र छुट्या हुन्छ होइन, आफ्नो आफ्नो इलाका हुन्छ। त्यहाँको मेयरहरूले वडा अध्यक्षले के भन्नुहुन्छ भने अहिलेसम्म सुभाष लामाको एरियाबाट फोन आउँदैन, यसरी उठेन भन्दैन, तर यो हाम्रो यो जोरपाटी एरियामा धेरै कम्प्लेन भइरहेछ भन्ने खालको कुरा पनि आउँछ। खुसी लाग्छ, मैले जे होस् राम्रोसँग काम गरेको छु अहिलेसम्म।
हजुर, आगामी दिनमा अझै पनि तपाईँले के कस्ता समाजसेवाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
अब समाजसेवा त यही हो, अब धेरै साल भयो फोहोर मैलामा काम गरेको पनि होइन, सबैले के अरे खुसी हुनुहुन्छ सबैजना पब्लिकहरू होइन।
हजुर
अझ योभन्दा खुसी बनाउन सक्नु, अझ राम्रो काम गर्नु पाऊँ होइन। मैले सोचे जस्तो ठाउँ पाएदेखि महानगरपालिकाले मिलाइदिएदेखि अझ राम्रो काम गर्न सकिन्थ्यो। अहिले त जुत्दै बाँध्दै होइन, दुनियाँसँग झगडा गर्दै काम गर्नु परेको छ होइन, त्यस्तो खालको पनि छ। अब काम त त्यही हो, मेरो रेगुलर काम त्यही हो होइन, गर्ने नै स्टाफ पालेको छु, गाडी गरेको छु, जोडेको छु होइन, त्यति नै हो।
हजुर, तपाईँले कलाकारिताको क्षेत्रमा दुईवटा फिल्ममा अभिनय गरिसक्नुभयो, अरू कुनै टेलिश्रृङ्खलामा पनि अफर आइरहेको छ भन्नुभयो। अलिकति केही एक्टिङ गरेर देखाइदिनुहुन्छ, अलिकति केही अभिनय गरेर देखाइदिनुहुन्छ दर्शकहरूलाई, तपाईँलाई जुन मनपर्छ।
कस्तो खालको देखाइदिनु? अस्तिको घनचक्रको अलिक भन्नु होइन, मैले गरेको रोल अलिकति थोरै।
हजुर
ओइ तँ मेरो श्रीमती जिस्काउने, आइन्दा तँलाई यो ठाउँमा देख्नु सिद्ध्याइदिन्छु, याद राख, याद राख, ठिक छ?
ठिक छ, एकदमै तपाईँले अभिनय गर्नुभएको एकदमै ठिक पनि छ। तपाईँले श्रीमतीको कुरा गरिहाल्नुभयो, श्रीमतीलाई चाहिँ अहिलेसम्म कसैले जिस्काउनु भएको छ कि छैन त्यस्तो घटना?
होइन त्यो आँटै गर्दैन, त्यो आँटै गर्दैन। फलाना मुन्द्रेको चाहिँ श्रीमती हो है, अप्ठ्यारो होला भन्ने खालको कुरा हुन्छ, कसैले जिस्काउँदैन त्यसमा।
तपाईँ दिनभरि यतिकै काममा व्यस्त हुनुहुन्छ, घर परिवारलाई समय पनि त्यति दिन भ्याउनुहुन्न होला, त्यसमा चाहिँ केही गुनासो गर्नुहुन्छ?
अनि भ्याउँदिनँ म, त्यो कुरो सत्य हो। गुनासो गर्छ नि कहिलेकाहीँ त हामीलाई पनि यसो घुमाउन लानुहोस् होइन, घुम्न जाउँ, रमाइलो गरौँ भन्ने हुन्छ। तर बिहान उठेदेखि बेलुका 8-9 बजीसम्म मेरो यत्तिकै हो, कामको काममै हो। अहिले पनि हामी धेरैवटा काम मिलाएर आइसक्यौँ होइन, धेरै काम हुन्छ कि
यो काम गर्दै जाँदा आफ्नो घर परिवारलाई समय दिन नपाउँदा तपाईँलाई दुःख पनि अनुभव हुन्छ होला।
अलि दुःख लाग्छ अलिकति हो यो कुरामा चाहिँ, किनभने टाइम हुँदैन होइन। अब काम पनि गर्नै पऱ्यो, हरेक मिलाउनु पऱ्यो, स्टाफ मिलाउनु पऱ्यो। जस्तै अब आज 3 दिन भयो डम्पिङ साइट बन्द छ, गाडी उहाँबाट फाल्ने ठाउँबाट लोड लिएर फर्केर आइरहेछ। यति तनाव छ कि, यति टेन्सन छ कि, यो कुरो त मलाई मात्रै थाहा छ होइन। देख्ने त मजाले भनेको छ, पैसा कमाएको छ फोहोर मैला, तर तनाव पनि त्यति नै बोकेको छु होइन।
तनाव हुँदाहुँदै पनि आफ्नो काम जिम्मेवारीपूर्वक सम्हालेर अगाडि बढिरहनु भएको छ।
गरिरहेको हो, एकदमै हो, त्यो कुरा
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ हिँडडुल गर्न, घुमफिर गर्न चाहिँ कतिको मनपर्छ?
एकदम मनपर्छ मलाई।
कहाँ कहाँ जानुहुन्छ तपाईँ?
म जान त अब नेपाल त सबै जिल्ला नै भ्याइयो होला होइन, प्रत्येक जिल्ला नै पुग्यो, प्रायः जसो पोखरातिर
नेपालको 75 जिल्ला घुमिसक्नुभयो, अहिले त 77 जिल्ला भएको छ।
भइसक्यो।
अनि नेपालभन्दा बाहेक विदेश यात्रा चाहिँ तपाईँको रह्यो कि रहेन?
विदेश यात्राको अफर पनि थियो मलाई यही विषयमा, यही भनौँ मिडियाबाटै अलिकति आएको थियो, तर मेरो अलिकति पासपोर्ट पनि बनेको थिएन र अर्जेन्ट हुनु पऱ्यो, एक हप्तामा हुनुपर्ने भएको भएर म जान सकिनँ, गइनँ।
हजुर हजुर। तपाईँको अलिकति हुलिया हेर्ने हो भने सबै मुन्द्रै मुन्द्रा छ। अलिकति आम दर्शकहरूले चाहिँ यो पनि सोच्लान् कि ओहो यो त अपराधी रहेछ कि दादा डन पो रहेछ कि भन्ने नि सोध्न सक्छन्। तपाईँ वास्तविक जीवनमा चाहिँ कस्तो व्यवहारको हुनुहुन्छ?
होइन, म एकदमै बच्चादेखि लिएर बुढादेखि लिएर आफूसम्म एजको मान्छे एकदम सम्मान व्यवहार गर्ने, सबैसँग मिल्ने व्यक्ति म हो होइन। अब त्यस्तो खालको नेगेटिभ उनीहरूको भनौँ पर्छ नजरमा भने त्यो चाहिँ म कहिले पनि होइन, म गर्दा पनि गर्दिनँ होइन। एकदम मिलनसार व्यक्ति हो।
झगडा गर्नुभएको छ कि छैन अहिलेसम्म?
झगडा त अब कति भयो भयो त्यो हिसाबै छैन होइन, कति कुट्यो होला, कति कुटाइ पनि खाइयो होला, त्यो त ठाउँमा छ होइन। र पनि अहिले मान्छेले भन्दाखेरि चाहिँ अलिकति ऊ लाग्छ क्या मलाई, भनौँ गेटअप यस्तो छ मान्छे चाहिँ होइन, मिलनसार छ भन्छ कसैले होइन। अनि अब म फेरि दुःख कसैलाई पनि दिन चाहन्न, बच्चा होस् बुढा होस् होइन, मेरो एजको होस् होइन, सबैलाई समान व्यवहार गर्ने मान्छे म हो। समान व्यवहार गर्दा गर्दा पनि अब पेल्छ, पेलेर आउँछ, अब त्यस्तो खालको धम्की आउँछ भने म पनि कुनै पछि हट्ने मान्छे पनि होइन र म बाँकी पनि राख्दिनँ होइन। म सायद अब जेल पर्नुपर्छ कि अथवा यो ठाउँ छोड्नुपर्छ कि त्यो त मैले जानेको छु त्यो कुरो चाहिँ होइन।
त्यही हो मेरो।
हुन्छ, सबैसँग मिलनसार हुनुहुन्छ भन्नुभयो। तपाईँले घाँटीमा एउटा चाँदीको लकेट लाउनु भएको छ, ओम पनि लेखेको छ, धर्मकर्ममा पनि त्यतिकै रुचि राख्नुहुन्छ तपाईँ?
म चाहिँ शिव भगवान् मान्छु, लामाको छोरो भए पनि शिव भगवान्ले मलाई सपनामा दिनुभएको छ।
हजुर।
र म
सपनामा के दिनुभएको छ?
सपनामा अब यस्तै अब होइन, त्यो बेला चाहिँ सपना देखिसकेपछि ननिदाएको भए राम्रो हुन्थ्यो अरे भन्ने खालको कुरो पनि सुनेँ होइन।
हजुर
शिव भगवान्ले मलाई अब सबै त नभनौँ होइन, राम्रै खालको अर्थ दिनुभएको छ कि त्यो बेला म निदाइदिएँ कि त्यो भएर त्यो दिनदेखि मैले शिव भगवान् माने हो।
हजुर। भनेपछि शिव भक्त भएको कारण चाहिँ आफ्नो सिक्रीमा ओम लेखाउनु भएको छ।
ओमले सिक्री पनि लगाएको छ, यहाँ औँठी पनि बनाएको छु होइन, अनि लकेट पनि बनाएको छु, अलिकति बिरामी भएर यसमा बुट्टी पनि छ होइन, अनि त्यही भएर लगाएको हो।
हजुर। सुभाषजी, अहिले तपाईँले 30-35 तोला सुन लगाउनु भएको छ, एउटा छुट्टै किसिमको गेटअप बनाउनु भएको छ। भविष्यमा तपाईँले यो गेटअपलाई चेन्ज गर्दै हुनुहुन्छ कि हुनुहुँदैन?
एकदमै।
कसरी गर्दै हुनुहुन्छ?
अब अर्कोचोटि त नभनौँ, केही एक वर्षपछि भनौँ न, इन्टरभ्यू भयो भने देख्नु पाउनुहुन्छ तपाईँहरूले। म 1.5 लाख हान्दैछु, 1.5 लाख यत्रो मुठा हुन्छ कपाल होइन, त्यसपछि ज्यान भनौँ जिमसिम गरेर बनाउँदैछु।
हजुर।
अर्को कुरो ट्याटो लेख्दैछु 5-7 लाखको मैले शरीरमा, एक्स्ट्रा तरिकाले हिँड्दैछु म, अझै हुनैछ मेरो बाँकी।
भनेपछि छुट्टै तरिकाले यो उपत्यकामा चाहिँ आफ्नो छुट्टै पहिचान बनोस् भन्ने चाहनुहुन्छ।
छुट्टै तरिकाले पहिचान बनाउने चाहना एकदम त्यही हो मेरो। छुट्टै पहिचान त अहिले नै बनिसकेको छ, र पनि अझै पनि बनाउने मेरो सोख छ, अझै बनाउँछु।
हजुर। यो सुनकै कुरा आउँछ, सुन चाहिँ थप्नुहुन्न कि हुँदैन त अब?
सुन अझै थप्छु म, मतलब लगाउने त छँदैछ, अझै यो मेरो भागहरू बाँकी छ।
हजुर हजुर
यो आँखा कमजोरी हुन्छ भन्ने डर पनि भयो, डक्टरले पनि भनेको छ मलाई होइन।
हजुर।
धेरै खोप्दा एउटा छोरी मान्छेको एउटा आँखाको के भन्छ नि त्यसलाई उखाल्ने, के भन्छ त्यसलाई, होइन होइन के गरेको भन्छ नि त्यसलाई, त्यो उखाल्दा पनि आँखा कमजोरी हुन्छ भन्छ।
चिम्टी
तर मैले अनुभव गरेँ, यो दुईवटा एउटा छेड्दा त्यति दुईवटा छेड्दा अक्षर अलिक मसिनो देख्न थालेको छु, सायद नसामा केमा पऱ्यो इफेक्ट होला, अनि डक्टरले पनि सल्लाह गरेँ।
हजुर
तर मैले आँखा भर्दैछु, नाकमा भर्दैछु, निधारमा भर्दैछु। अब अर्को इन्टरभ्यू हेर्दा मलाई छुट्टै देख्न पाउनुहुन्छ तपाईँहरूले।
हजुर, हुन्छ। हामी पक्कै पनि दर्शकवृन्दहरूले पनि त्यही चाहनुहुन्छ होला, छुट्टै गेटअप देखियोस् भनेर।
हो,
जो तपाईँको शुभचिन्तक हुनुहुन्छ उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि त अब कुन नजरले हेर्नु भएको छ मलाई होइन, मलाई आफ्नै लागि चाहिँ, मेरो लागि चाहिँ मैले ठिक गरेँ जस्तो लाग्छ, खुसी लाग्छ। मेरो इच्छा थियो पुरा भयो जस्तो लाग्छ, अझ पुरा गर्नु बाँकी छ होइन। केही यो संसारमा म केही चिनाएर मात्रै मेरो चाहिँ नाति पलाती होइन, मेरो आफन्तहरूले मेरो पनि यस्तो मान्छे थिए भन्ने चाहिँ बनाउन चाहन्छु म कि साराले चिनियोस् मलाई होइन, यही भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।